आज चैत्र 26 गते काठमाडौँका 4 स्थानमा राजनैतिक दल तथा सङ्घ संस्थाले प्रदर्शन गर्ने भएका छन्। घोषित कार्यक्रम अनुसार आज बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टी, माइतीघर मण्डलामा राष्ट्रिय जनमोर्चा, बानेश्वर र माइतीघर सडक क्षेत्रमा नेपाल शिक्षक महासङ्घ र शान्ति बाटिकामा सहकारी र लघुवित्त पीडितले प्रदर्शन गर्ने भएका हुन्। विभिन्न स्थानमा हुने प्रदर्शनले गर्दा सडक आवागमन प्रभावित हुने भएको छ। ट्राफिकले वैकल्पिक मार्ग प्रयोग गरेर सवारी साधन चलाउनेहरूलाई आग्रह गरेको छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको बल्खुमा सभा गर्दैछ। दिउँसो 11 बजेदेखि जुलुस सुरु हुने र 12 बजेदेखि सभा सुरु गर्ने तयारी छ। सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका पार्टीका नेताहरूले सम्बोधन गर्नेछन्। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षा संवेदनशीलतालाई कारण देखाउँदै भृकुटी मण्डपमा सभा गर्न अनुमति नदिएपछि राप्रपाले सभास्थल बल्खु रोजेको हो। सभा शान्तिपूर्ण र मर्यादित हुने राप्रपाको दाबी छ। दर्जनौं स्वयंसेवक परिचालन गरिनेछन्। उनीहरूले सभालाई व्यवस्थित बनाउन र घुसपैठ रोक्न भूमिका खेल्नेछन्। घुसपैठको शङ्का लागेमा तुरुन्तै नियन्त्रणमा लिएर सुरक्षाकर्मीको जिम्मा लगाउन पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्देशन दिइसक्नु भएको छ। 2000 प्रहरी परिचालनको तयारी। हिंसात्मक तीनकुने प्रदर्शनलाई ध्यानमा राखेर आज सुरक्षा निकायहरूले निगरानी बढाएका छन्। सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका टोलीहरू गरी 3 निकायका सुरक्षाकर्मीहरू खटिनेछन्। सभास्थल वरपर 2000 संख्यामा प्रहरी खटाइनेछ। सीसीटीभी र ड्रोनबाट समेत निगरानी गर्ने तयारी छ। प्रदर्शन अवधिलाई मध्यनजर गर्दै सवारी साधनलाई डाइभर्सनको व्यवस्था मिलाइएको छ।